42 सालमा बिहा भएको, अब कति वर्ष भयो बिहा भएको, भएर एकपालि म गएको छैन अझै।
अब जा।
अब त कहाँ जाने, अब त किन जाम लाएर झन् मैराएर खाने हो अब त दुःख गरेर राखेको छु नि।
अनि?
अब किन जाम झन्?
अब भनौँ कि एउटा बुढी चाहिँ नि कोही केटाहरूसित चाहिँ के कुरा गर्न लाग्ला, शङ्का गरिहाल्छ नि, त्यो शङ्का त गर्नु भएन होइन। हामी चाहिँ अब यति चाहिँ 60 62 63 वर्ष भइसक्यो भने हामीले शङ्का गर्दैनौँ, त्यो शङ्का गर्नै हुन्न हेर्नु हो। त्यो गर्नाले मान्छे के हुन्छ नि बिग्रिन्छ, धेरै बिग्रिँदै गएको त्यही हो, विकृति फैलिएको त्यही हो हेर्नुहोस्।
बुवा, आजभोलिको सम्बन्ध के किन टिक्दैन? यति चाँडै मान्छेहरू बिहे गरेर डिभोर्स किन गर्छन्? छुट्टिनु पर्ने, झगडा गर्न पर्ने सम्बन्ध आजभोलिको किन टिक्दैन होला जस्तो लाग्छ बुवा?
यो टिक्दैन धेरै जस्तो यो के हुन्छ भने हामी धेरै शङ्काधारी छौँ। शङ्का कस्तो भन्छ भने शङ्काधारी छौँ र धेरै जस्तो चाहिँ यो फोनले गर्दा पनि अलिकति अङ्ग शङ्का गर्ने गरिराखेको छ।
शङ्खादारी पनि हो।
यो आफ्नो घरमा चाहिँ नि आफूले सम्झिने पर्ने कुरो हुन्छ दुईजनामा, बल्ल सम्झेर काम हुन्छ, नसम्झेर काम हुँदैन। कहिले कहिले झगडा त भइहाल्छ होइन। अब भनौँ कि एउटा बुढी चाहिँ नि कोही केटाहरूसित चाहिँ के कुरा गर्न लाग्ला, शङ्का गरिहाल्छ नि, त्यो शङ्का त गर्नु भएन।